नमस्ते साथीहरू, स्वागत गर्दछु आजको क्लासमा। आज हामी फोटोसपको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा फोटो एडिटिङसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। हामीले ब्याक टु ब्याक फोटोसपसँग सम्बन्धित र कम्प्युटरका अन्य विभिन्न ट्रिकसँग सम्बन्धित भिडियोहरू दैनिक रूपमा लिएर आइरहेका छौँ। मन परिरहेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ तपाईँले मेरो स्क्रिनमा देख्नुभयो भने मैले फोटोसपको PS version चलाइराखेको छु। यदि 7.0 तपाईँ चलाउनुहुन्छ भने अबको नेक्स्ट भिडियोमा मैले 7.0 को एडिटिङ ट्युटोरियल लिएर आउँदैछु। 7.0 चलाउँदै हुनुहुन्छ भने पनि त्यसमा पनि लिएर आउनेछु र यो PS हो। जस्तै यहाँ मेरो एउटा फोटो देख्न सक्नुहुन्छ, स्क्रिनमा मेरो एउटा फोटो छ। जस्तै अब यो फोटोमा आज चाहिँ हामी योभन्दा अगाडि हामीले थ्योरी कन्सेप्टहरू बुझिसक्यौँ। अब चाहिँ हामी फोटो एडिटिङको लागि आवश्यक पर्ने प्र्याक्टिकल टुल्सहरू आज म तपाईँलाई जम्मा चारवटा सर्टकट की कुराहरू देखाउन जाँदैछु। त्यसमध्ये सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ लाइटहरू मिलाउने कुरा, कलर ब्यालेन्सहरू मिलाउने कुरा। मसँग दुईवटा फोटो छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई इक्जाम्पलको लागि मैले जस्ट दुईवटा फोटो देखाइरहेको छु है। यो चाहिँ मेरो फोटोको चाहिँ जस्तै अब अलिकति मोबाइलबाट खिचेको हुनाले क्वालिटी अलिकति लो छ, अनि मैले वाट्सएप मार्फत सेयर गरेको हुनाले क्वालिटी मेरो घटिरहेको छ। इनकेस तपाईँको फोटोको चाहिँ क्वालिटी राम्रो छ भने मैले सिकाएको ट्रिकहरू युज गर्नुहुँदा अथवा टुल्सहरू युज गर्ने गर्दा राम्रोसँगले काम गर्छ। जस्तो कि अब यहाँ हेर्नुभयो भने के छ भन्नुहुन्छ भने यहाँ के छ, हाम्रो फोटो भयो। अब यसलाई जस्तै पहिला यो फोटोको कुरा गरौँ। म तपाईँलाई चारवटा shortcut key control M, control U, control L र कन्ट्रोल बी गरेर जम्मा चारवटा सर्टकट कीको बारेमा आज तपाईँलाई बुझाउन जाँदैछु। सबैभन्दा पहिला हामी कुरा गरौँ कन्ट्रोल एमबाट है। कन्ट्रोल एम भनेको चाहिँ हाम्रो कर्भ भन्ने हुन्छ, जसलाई हामीले यहाँ इमेजभित्र एडजस्टमेन्टमा गएर यहाँ कर्भबाट पनि लिन सक्छौँ। देख्न सकिन्छ, हामीले योभन्दा अगाडि यो सबैको थ्योरी कन्सेप्ट लिएका थियौँ। आज चाहिँ हामी त्यसले कसरी काम गर्छ प्र्याक्टिकल हेर्छौँ है त। कर्भ भन्ने हामीले यहाँ कन्ट्रोल एममा देख्न सक्छौँ। अब कन्ट्रोल एमको हामी प्रयोग गरेर हेर्छौँ। जस्ट मैले त्यसमा क्लिक गर्ने बित्तिकै यहाँ मेरो के अप्सन खुल्छ भने कर्भको एउटा डायलग बक्स खुल्छ। मैले यसलाई यता सारेँ। अब यहाँ देख्न सक्नुहुन्छ एउटा स्केलिङ हुन्छ, अनि तल हाम्रो के हुन्छ त पोइन्टर टुलहरू हुन्छ। यहाँ माथि हाम्रो प्रिसेटहरू पनि हुन्छ, अटोमेटिक हामीले बनाएर राखेको सिस्टमको प्रिसेट पनि हुन्छ। जस्तै अब यहाँ channel RGB, red, green, randomly कलरहरू पनि हाम्रो यो साइडमा रहेको पाउँछौँ है त। अब जस्तै सबैभन्दा कुरा गरौँ पहिला हामीले यो कर्भभित्रको यो प्रिसेटभित्र जस्तै डिफल्ट भन्ने अप्सन छ होइन। जस्तै अब मलाई के गर्नु मन लाग्यो, यो कलर चाहिँ नेगेटिभ टाइपको बनाउनु पर्यो। नेगेटिभमा राख्यो भने यो नेगेटिभमा गएर बनियो। जस्तै अब क्रस प्रोसेसमा बनाउनु पर्यो होइन। त्यसपछि जस्तै अब डार्कर मलाई कालो टाइपको, त्यसपछि गएर इन्क्रिज कन्ट्रास्ट, कन्ट्रास्ट चाहिँ इन्क्रिज गरेको प्रिसेट। प्रिसेट भनेको चाहिँ अटोमेटिक त्यो सिस्टमले यहाँ बनाएर राखिदिएको हुन्छ। तपाईँले यहाँ गएर वान बाई वान चुज गर्नुभयो अथवा आवश्यकता अनुसार। जस्तै यो फोटोमा यसले प्रपरली काम नगरे पनि यो फोटोको लाइट कम भएकोले काम गरेन। जस्तै मैले यसमा गएर अब मैले इमेजमा गएर एडजस्टमेन्टमा गएर मैले यो के लिन्छु त कर्भ लिन्छु, अथवा डाइरेक्ट कन्ट्रोल एम गर्दा भयो। जस्तै प्रिसेटमा गएर अब मैले कलर नेगेटिभ लिएँ भने यो ब्ल्याक आइहाल्यो। जस्तै अब मैले प्रोसेस यसले राम्रोसँग काम गर्यो देख्न सक्नुहुन्छ होइन। जस्तै अब आरजिबी यसले पनि प्रपरली काम गर्यो। जस्तै अर्को इन्क्रिज कन्ट्रास्टबाट पनि काम गर्यो भनेको सिस्टमले बनाएर राखिदिएको एडिटिङ टुल्स होइन, प्रिसेट भनेको त्यो हो नि त। यसरी यहाँबाट तपाईँले आवश्यक परेको अनुसार गर्न सक्नुहुन्छ। होइन म आफैले मिलाउँछु भन्ने हो भने कस्टममा जान्छौँ। अब के हुन्छ, कस्टममा गइसकेपछि अब जस्तै म डिफल्टमा आएँ अथवा कस्टममा गएर पनि हामी मिलाउन सक्छौँ। जस्तै अब डिफल्टमा आरजिबी कलर मिलाउन चाहन्छु म, आरजिबी रेड ग्रिन ब्लू भनेको है, आरजिबी राखेँ। जुन अब यहाँ कर्भ छ यसलाई मैले हल्का मास्तिर मास्तिर ड्र्याग गरेर लगेँ भने के हुँदो रहेछ, यो यसले फोटोको कलरहरू चाहिँ लाइटहरू चाहिँ यसले मिलाउने रहेछ। अलिकति ब्राइटनेस भन्छ नि, ब्राइटनेसहरू मिलाउने काम हाम्रो यहाँबाट हुँदो रहेछ हो। देख्न सक्नुहुन्छ ब्राइटनेसहरू यहाँबाट मिलाउन सकियो हो। यसरी तपाईँले बुझ्नुपर्छ है। 7.0 पनि सेम नै हो, त्यही पनि म तपाईँहरूलाई भिडियो लिएर आउँछु नेक्स्ट भिडियोमा। देख्न सक्नुहुन्छ। जस्तै मैले यो फोटोलाई यत्तिको राखेँ, अब हेर्नु त मेरो यस्तो लाइटको फोटो थियो, के भयो त यस्तोमा कन्भर्ट भयो होइन त। अब जस्तै अब हामीले कन्ट्रोल एममा अरू अरू पनि अप्सन देख्न सक्छौँ। जस्तै यहाँनिरबाट गएर मलाई ग्रिन कलर मात्रै एडजस्ट गरेर मिलाउनु पऱ्यो भने ग्रिन चुज गरेर अब मैले यहाँ ग्रिनलाई मात्रै नै हाइलाइट गरेर एडजस्ट गरेर मिलाउन सक्छु। अब के गर्न सकिन्छ त, अब हामीले कन्ट्रोल एम गरेर चाहिँ जुन कलर हामीलाई जसरी चाहियो हामीले त्यसरी यहाँबाट एडजस्ट गर्न सक्छौँ। यसको त्यति धेरै युज नभए तापनि हामीले यसबाट लाइटिङहरू चाहिँ राम्रोसँग मिलाउन सक्छौँ। यो कुरा तपाईँले कन्ट्रोल एमबाट थाहा पाउन सक्नुहुन्छ। अर्को कन्ट्रोल एल भन्ने दोस्रो नम्बरको सर्टकट की कन्ट्रोल एल भन्ने छ है। यसले लेभल मिलाउँछ। जस्तै इमेजमा गएर हामी एडजस्टमेन्टभित्र आयौँ भने यहाँ लेभल भन्ने अप्सन छ हो, लेभल भन्ने अप्सन। यसमा गइसकेपछि यसले पनि विशेषतः हाम्रो के हुन्छ, यहाँ माथि प्रिसेटहरू राखिदिएको हुन्छ। यहाँबाट हामीले यो प्रिसेटहरू चुज गरेर हामीले बनाउन सक्छौँ हो। प्रिसेटहरू हामीले चुज गरेर यहाँबाट बनाउन सक्छौँ, अथवा डाइरेक्ट हामी यहाँनिरबाट डिफल्टमा आएर अब हामीले यहाँ आवश्यकता अनुसारको यो जुन इन्क्रिज डिक्रिज यो हाम्रो जुन पोइन्टर टुलहरू छन् यसलाई हामीले ड्र्याग एन्ड ड्रप गरेर आवश्यकता अनुसारको के गर्न सक्छौँ त कलरहरू एडजस्ट गरेर मिलाउन सक्छौँ। जस्तै अब यति राख्न सक्यौँ। यहाँ तलबाट पनि हामीले यसलाई आवश्यकता अनुसारको कलरहरू एडजस्ट गरेर हामीले यहाँ मिलाउन सक्छौँ। ऱ्यान्डमली यसैले बनाएर राखिदिएको प्रिसेट पनि हामी यहाँबाट युज गर्न सक्छौँ। आफूलाई जुन इजी लाग्यो, त्यो जुन सहज भयो काम गर्न, अथवा तपाईँले जस्तै अब यहाँ कन्ट्रोल एल गरेर यहाँ एउटा अटो भन्ने अप्सन हुन्छ, अटो भन्ने है सिस्टमले नै मिलाइदिन्छ। अटोमा क्लिक गरिसकेपछि सिस्टमले मिलाइदिन्छ। जस्तै यस्तो थियो, हल्का केही डिफ्रेन्ट पाउनु भयो होला नि। जस्तै मैले कन्ट्रोल त्यो अटो गरेँ, कन्ट्रोल सिफ्ट एल गऱ्यौँ भने हाम्रो अटोमेटिक अटो सर्टकट हो। जुन हामीले कन्ट्रोल एल गरेर यो अटोमा क्लिक गर्छौँ, यसको सट्टा किबोर्डबाट कन्ट्रोल सिफ्ट एल गऱ्यौँ भने यो लेभल चाहिँ अटोमेटिक एडजस्ट भएर आउँछ। यसरी हामीले बुझ्नु पर्यो। अब यो दुईवटा काम प्रपरली, जस्तै मसँग एउटा ब्ल्याक फोटो छ, यसलाई मैले कन्ट्रोल एल गरेर अब मैले के गर्न सक्छु, यहाँबाट यसको लाइटहरू दिएर चाहिँ यो फोटोमा अलिकति लाइटनेसहरू यसरी मैले के गर्न सक्छु, लिन सक्छु कि फोटोलाई लाइटनेस दिन सक्छु। ओके, अब कन्ट्रोल एम गरेर कर्भलाई पनि थोरै एडजस्ट गरेर हेऱ्यौँ भने अँध्यारो टाइपको फोटो थियो हो, अँध्यारो टाइपको फोटो थियो। यो के भयो हेर्नु त, यस्तो फोटो भयो कि हाम्रो यसको फोटो भनेको यस्तो अँध्यारो टाइपको थियो हो, यस्तो फोटो भयो। यसरी हामीले प्रपरली त्यो दुईवटा सर्टकट कीको काम गर्न सक्छौँ है त। अब अर्को सर्टकट कीको कुरा गरौँ, कलर ब्यालेन्स भन्ने अप्सन छ है, कन्ट्रोल बी भन्छ त्यसलाई। कलर ब्यालेन्सले कसरी काम गर्छ भने फोटोसपमा जस्तै अब हामीसँग यहाँ कलर ब्यालेन्समा गइसकेपछि विभिन्न किसिमका कलरहरू हामीले यहाँ पाउँछौँ। जस्तै अब कलरको लेभलहरू पाउँछौँ, क्यान होइन, magenta, yellow, red, green, blue. जस्तै अब यहाँनिरबाट टोन ब्यालेन्सहरू हुन्छ, स्याडोहरू हामीले मिलाउन सक्ने हुन्छ, मिड टोन्सहरू, हाइलाइटहरू, आवश्यकता अनुसार हामीलाई कुन आवश्यक पर्यो त्यो हामीले यहाँबाट मिलाउन सक्छौँ सजिलै। त्यसको लागि अब हामीले के गर्नुपर्छ, जस्तै अब मैले कन्ट्रोल बी गरेर यो ल्याएँ भने अब यसमा हामीले कलरहरू यहाँबाट आवश्यकता परेको कलरहरू हल्का हल्का, धेरै हामीलाई यसलाई गऱ्यो, धेरै हामीले यसलाई रगट्यो भने राम्रो रिजल्ट आउँदैन, तर हल्का से हल्का हामीले यसलाई प्रपरली काम दिन सक्यो भने यसले राम्रोसँग गाइड गरिदिन्छ, राम्रोसँग काम गर्छ। त्यसरी बुझ्नु होला है त। कन्ट्रोल बी, जस्तै अब कन्ट्रोल बीमा यहाँनिरबाट जस्तै स्याडोहरू मिलाउनु पर्यो, यहाँबाट स्याडो हामीले मिलाउन सक्छौँ, मिड टोन गर्न सक्छौँ, हाइलाइटहरू। तपाईँले यो भनेको भिडियो हेरेर सिक्नुहुन्न कि आफैले एउटा फोटो लिएर, आफ्नो कुनै एउटा फोटो लिएर त्यही फोटोमा नै ड्र्याग एन्ड ड्रप होइन, माइन्ड इन्क्रिज डिक्रिज, जुन अब यो टुल्सहरू छन्, यो जुन हामीसँग विभिन्न रहेका यो टुल्स, यो जुन पोइन्टरहरू छन्, यसलाई चाहिँ हामीले इन्क्रिज डिक्रिज गरेर हामीले एडजस्ट गर्न जान्यो भने हाम्रो फोटो एडिटिङको काम त्यत्तिकै पर्फेक्टली भइहाल्छ। त्यसको लागि तपाईँले प्र्याक्टिस गर्न चाहिँ आवश्यक हुन्छ। अन्तिम सर्टकट की रहेको छ कन्ट्रोल you. Control you भनेको ह्यु एन्ड सेचुरेसन भन्छ। यो त विशेष गरी हाम्रो ड्रेसअपको कलरहरू चेन्ज गर्न प्रयोग गरिन्छ। जस्तै हाम्रो यसले टी सर्टको कलरहरू चेन्ज गरिदिन्छ, ज्याकेटको कलरहरू चेन्ज गरिदिन्छ, पुरै होल ब्याकग्राउन्ड यसले चेन्ज गरिदिन्छ होइन। यहाँनिरबाट हामीसँग विभिन्न किसिमका अप्सनहरू छन्, जस्तै प्रिसेट, यहाँ पनि हामीले प्रिसेट पाउँछौँ। यसलाई मैले क्यान्सल गरेँ, कन्ट्रोल you गरेर मैले लिएँ। यो कुरा भनेको म इमेज एडजस्टमेन्टमा गएर you and saturation यहाँबाट पनि लिन सक्छु। जस्तै अब प्रिसेटको कुरा गरौँ, जस्तै अब यो फर्स्टको प्रिसेटले यसरी काम गर्यो, यो सेकेन्डको होइन। जस्तै यहाँ के भनिरहेको छ, इन्क्रिज सेचुरेसन भनिरहेको छ। अब सेचुरेसन चाहिँ हामीले इन्क्रिज भएको प्रिसेट चाहियो, त्यो हामीले जस्ट युज गर्न सक्छौँ। अब ओल्ड स्टाइलको फोटो होइन, जस्तै अब हेर्नु त रेड बोस्ट भन्ने यहाँ यो प्रिसेट छ हामीसँग होइन, स्ट्रङ सेचुरेसन भन्ने प्रिसेट छ, येल्लो बोस्ट भन्ने, हरेक किसिमका प्रिसेटहरू यहाँ अभाइलेबल रहेका छन्। होइन मलाई आफैलाई मात्रै भएको, जस्तै अब यसले पनि राम्रो रिजल्ट दियो हेर्नु त, फोटोको ब्याकग्राउन्डको जुन कलरहरू यसले राम्रोसँग काम गर्यो भनिसकेपछि अब कन्ट्रोल एम र कन्ट्रोल एलले तपाईँको विशेष गरी फोटोको कन्ट्रास्ट र ब्राइटनेसलाई हेर्छ भने अब कन्ट्रोल बी र कन्ट्रोल युले भनेको तपाईँको फोटोको ब्याकग्राउन्डको कलरहरू चाहिँ कम्बिनेसन गर्ने कुरा हेर्छ। फोटो एडिटिङको लागि पिएस चलाउने मान्छेहरूले यो टुल्स युज गरेर भन्दा पनि यहाँ फिल्टरमा एउटा क्यामेरा र भन्ने फिल्टर हुन्छ है, यो फिल्टरको युज गरेर चाहिँ फोटो एडिट गर्नुपर्छ। यसको पनि भिडियो म चाँडै लिएर आउँदैछु, कृपया त्यसको प्रतीक्षा गर्नुहोला। 7.0 हेर्ने साथीहरूको लागि पनि मैले त्यसमा पनि प्र्याक्टिकली नै भिडियो लिएर आउँदैछु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, हस्त नमस्ते, बाई बाई एभ्रिवान।